नारायण अखिल गुरो भगवान् नमस्ते, वन्दे महापुरुषते चरणारविन्दम्। अब यो स्वानुभवादर्शको आजको विषय प्रस्तुत गरिन्छ। अब यहाँ बताइँदैछ मनुष्यले स्वयं आफूलाई के मान्दछ वास्तवमा। अब पाँचवटा उपाधि छन्, शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि। अब यी सबैलाई मिलाएर पञ्चकोश पर्दछन्, अन्नमय कोश, प्राणमय कोश, मनोमय कोश, विज्ञानमय कोश र आनन्दमय कोश, तीनवटा शरीर। यी सबै के हुन् त भन्दा उपाधि हुन्। जहिलेसम्म यी उपाधिलाई आत्मा मानिन्छ तबसम्म शुद्ध चैतन्य स्वरूपको बोध हुँदैन। जहिलेसम्म यी उपाधिमध्ये कुनैलाई पनि, चाहे अन्नमय कोश होस्, प्राणमय कोश, मनोमय कोश, विज्ञानमय कोश, आनन्दमय कोश मध्ये कुनै पनि कोषलाई अथवा कुनै पनि कोषका एउटा भागलाई आफ्नो स्वरूप मानिन्छ, त्यसमा अध्यास गरिन्छ भने, त्यसप्रति अभिमान गरिन्छ भने शुद्ध चैतन्य स्वरूपको ज्ञान हुन सक्दैन, शुद्ध चैतन्य स्वरूपको बोध हुन सक्दैन। त्यस कारणले गर्दा ती उपाधिबाट आफूलाई अलग जान्नका लागि सर्वप्रथम यो आत्मा र अनात्माका जति पनि सूक्ष्म विषयहरू छन् ती सबैलाई विवेचना गरेर तिनीहरूलाई जान्नु जरुरी छ। यथा श्वासराय मोहयेद नैव माया। जस्ता प्रकारले भगवान श्रीकृष्णको रूप धारण गर्ने परमब्रह्म परमात्मा जो छन्, परमब्रह्म परमात्माले नै भगवान श्रीकृष्णको रूपमा अवतार लिएर आएका हुन्। अब उनी अज्ञान शून्य परमब्रह्म स्वरूप हुन्, तर मायाको आश्रयलाई लिएर प्रकट भएका हुन्। त्यस कारणले गर्दाखेरि उनलाई मायाले भ्रममा पार्न सक्दैन। तर अब सामान्य जीव जो छ त्यो त मायाले गर्दा भ्रममा पर्दछ। यस्ता प्रकारले शास्त्र श्रवणादिबाट के हुन्छ भने दृढ ज्ञान हुन्छ। शास्त्रको श्रवण निरन्तर गरिरह्यो, निरन्तर वेदान्तको श्रवण मनन गरिरह्यो भने त्यसबाट दृढ ज्ञान हुन्छ। त्यो दृढ ज्ञानद्वारा आत्म साक्षात्कार रूप अनुभव हुन्छ र त्यसैमा स्थित रहेको जो अविद्या छ, जसलाई गुरुजनद्वारा प्राप्त भएका उपदेशले नष्ट गर्न सकिन्छ। र गुरुजनबाट जो उपदेश प्राप्त गरिन्छ त्यो उपदेश नै ब्रिज हो, संसाररूपी भवसागरबाट पार जानका लागि, मोक्ष प्राप्त गर्नका लागि सन्त महात्मा गुरुजनका मुखारविन्दबाट निःसृत जो वेदान्तका वाणी छन् तिनै वाणी नै पुल हुन्, ब्रिज हुन्, सेतु हुन्। त्यस कारणले गर्दाखेरि त्यो सेतुको आश्रय लिएपछि त्यो अविद्यालाई नष्ट गर्ने ज्ञानको आश्रय लिएपछि फेरि मोहमा परिँदैन, बिस्तारो बिस्तारो मोह नष्ट हुँदै जान्छ। अब पहिले मोह हुन्छ, तर अब जति जति वेदान्तको श्रवण मनन गर्दै गइन्छ त्यति त्यति मोह पनि नष्ट हुँदै जान्छ। र जति बेला मोह सम्पूर्ण रूपले नष्ट हुन्छ त्यति बेला परमानन्द स्वरूप आफ्नो आत्म चैतन्यको पूर्ण अनुभव हुन्छ। त्यस कारणले गर्दाखेरि निरन्तर विशुद्ध परमब्रह्म परमात्माका सम्बन्धमा वेदान्तका वाक्यद्वारा श्रवण गरिरहनु पर्दछ। ज्ञानं हि यन्निर्विषयं स आत्मा सगोचरं ज्ञानमिह प्रपञ्च सगोचर ज्ञानवतं नराणां दुःखं भयं जन्म मृत्यु च नित्यम्। अर्थात् जो ज्ञान छ त्यो ज्ञानले सम्पूर्ण अज्ञान अन्धकारलाई नष्ट गरिदिन्छ। अब त्यो ज्ञानलाई छोडेर अर्को कुनै पनि उपाय छैन अज्ञानलाई नष्ट गर्न। अज्ञान अन्धकारलाई नष्ट गर्न र आफ्नो स्वरूपको अनुभव गर्नका लागि एउटा ज्ञानलाई छोडेर अर्को कुनै पनि उपाय छैन।
त्यस कारणले गर्दाखेरि ज्ञान स्वरूप हो आत्मा र ज्ञानको विषय आश्रय आत्मा हो, ज्ञान स्वरूप हो आत्मा। अनुभवमा यस्तै साक्षात्कार हुन्छ र अज्ञानबाट उत्पन्न यो संसार जो हो, स्वरूपको ज्ञान भएपछि स्वरूपमै लीन हुन्छ, विलय हुन्छ। त्यस कारणले गर्दाखेरि सविषय ज्ञान जसलाई हुन्छ त्यसलाई हमेसा दुःख, डर, जन्म र मृत्युको प्राप्ति हुन्छ। भन्नुको तात्पर्य परमात्मा तत्त्वको ज्ञानलाई छोडेर, आत्मा तत्त्वको स्वरूपको ज्ञानलाई छोडेर अरू जति पनि ज्ञान छन् ती ज्ञानबाट मनुष्यलाई डर हुन्छ, संसार मृत्युको डर, अपयशको डर, नर्कको डर इत्यादि नाना प्रकारका भय उत्पन्न हुन्छन्, सङ्कट उत्पन्न हुन्छ, अशान्ति उत्पन्न हुन्छ, किनकि ज्ञान छैन। पूर्णतया तत्त्व ज्ञान भइसकेपछि मनुष्यलाई आफ्ना स्वरूपको अनुभव हुन्छ। स्वरूपको अनुभव भएपछि पूर्णतालाई प्राप्त गरिन्छ। त्यस कारणले गर्दा ज्ञानद्वारा नै मोक्ष प्राप्त हुन्छ। ब्रह्मात्मता मे नहि कृत्रिमास्ति जीवात्मे तन्मम कृत्रिमं यथा अकृत्रिम कृत्रिम एव भाति त्रिवेशधारी पुरुषो यथा तथा। अर्थात् यो जो माया छ, यो मायाका कारणले गर्दाखेरि अज्ञान, भ्रम इत्यादि उत्पन्न भएका छन्, जीवपना उत्पन्न भएको छ। तर यो स्वरूप जो छ त्यो स्वरूप त्यो सबैदेखि विपरीत छ, भन्दा अलग्गै छ, भिन्न छ। यो जो मायाबाट उत्पन्न भएका पाँचवटाको शरीरहरू सबै वास्तवमा उपाधि हुन्। उपाधिबाट अलग स्वरूपलाई जानेपछि त्यो स्वरूपमा केही पनि छैन। स्वरूप त निरुपाधिक, निर्गुण, निराकार, साक्षी चैतन्य स्वरूप छ। कुनै क्रियाद्वारा त्यो सिद्ध हुँदैन। त्यो स्वरूपलाई अनुभव गर्न ज्ञानलाई छोडेर कुनै कर्मकाण्ड, कुनै उपासना, कुनै केही गर्नु पर्दैन। केवल स्वरूपलाई जान्नका लागि ज्ञानको जरुरी छ। ज्ञानद्वारा मात्रै स्वरूपको साक्षात्कार हुन्छ, बिना ज्ञान स्वरूपको साक्षात्कार हुँदैन। कुनै क्रियाद्वारा हुँदैन, कुनै कर्मकाण्डद्वारा, कुनै केहीद्वारा पनि स्वरूपको उपलब्धि हुँदैन। अब कसैले नाटक गर्दाखेरि कोही पुरुष नारीको वेशमा प्रकट हुन्छ, नारीहरू पुरुषका वेशभूषा लगाएर हिँड्छन्। आजभोलि त नारी पुरुष चिन्न पनि सकिँदैन, पुरुष र नारी चिन्नै अब त्यो एउटा कपाल लामो पाले हुन्छ नारीले, कोही त पुरुष पनि त्यसै हुन थाले, केही चिन्न जान्न सकेन, छोडियो। त्यसै प्रकारले औपाधिक जो जीव छ यो उपाधिलाई हटाइदिएपछि त्यो शुद्ध स्वरूप छ, तर उपाधिका साथमा रहेपछि त्यही अब जीव हुन्छ, नाना प्रकारका दोषहरू त्यसमा उपस्थित हुन्छन्। अकृत्रिमानन्द निज स्वरूपम, त्यसले गर्दा आफ्नो स्वाभाविक आनन्द स्वरूपलाई छोडेर बनावटी सुखलाई आफ्नो मान्नु कुनै मतलबको कुरो होइन, त्यो बेमतलब हो। यो आफ्नो स्वरूप जो छ नि, जो छ आफ्नो सच्चित आनन्द स्वरूप, त्यसलाई बिर्सेर बाहिरको बनावटीतिर लाग्यो भने विमुख हुन्छ मान्छे, आफ्नो स्वरूपदेखि विमुख हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो बनावटीलाई चाहिँ छोडेर आफ्नो वास्तविक स्वरूपतिर अग्रसर हुनु नै मनुष्यको वास्तवमा धर्म हो। त्यस कारणले गर्दाखेरि यदि कसैले आफ्नो स्वरूपलाई छोडेर बाहिरतिर दौडिन्छ भनेदेखि हातमा रहेको भात चाहिँ फ्याँकेर भिरका टुप्पामा फलको अमलाको बोक्रो ताने जस्तो मात्रै हो। त्यसले गर्दाखेरि त्यस्तो त मूर्खता त कसैले गर्दैन। अब हातमा जो गाँस छ भोजनको, स्वादिष्ट भोजन त त्यसलाई फ्याँकेर चाहिँ भिरका टुप्पामा फलको अमलाको बोट तानेर त्यो फल टिपेर खान्छु भने जस्तो हो। त्यो आफ्नो स्वरूप जो छ सच्चित आनन्द स्वरूप, त्यसलाई बिर्स्यो, बिर्सेर त्यसलाई इग्नोर गरेर भुल्यो, त्यहाँबाट बाहिरका यी क्षुद्र विषयलाई प्राप्त गरेर म सुखी हुन्छु, आनन्दित हुन्छु भने जस्तो हो। यो त मूर्खता हो, अज्ञान, निरीह अज्ञान हो यो। त्यस कारणले गर्दाखेरि त्यो गर्छ भने नाना प्रकारका क्लेश भोग्नुपर्छ मनुष्यले। जब मनुष्य बहिर्मुखी हुन्छ, स्वरूपलाई छोडिदिन्छ, स्वरूपलाई बिर्सिन्छ, त्यति बेला उसले नाना प्रकारका दुःख कष्ट भोग्नुपर्ने हुन्छ। नाना क्लेशो सोपनि कृत्वा, अर्थात् अनेक कष्ट र सोमयाग आदिको अनुष्ठान गर्दछ स्वर्ग प्राप्त गर्नका लागि। त्यसबाट स्वर्ग गएर त्यस्तै केही समय इन्द्रियका तुच्छ विषयलाई पनि पाउँछ, तर अन्तिममा गएर त्यो स्वर्गमा प्राप्त गरेको ऐश्वर्य पनि नष्ट हुन्छ, पुण्य पनि समाप्त हुन्छ, क्षीणे पुण्य मर्त्यलोकं विशन्ति। त्यस कारणले पुण्य क्षीण भएपछि अन्तिममा गएर दुर्गति हुन्छ। अतः जीवले स्वरूपलाई छोडेर चाहे स्वर्ग जाओस्, चाहे कुनै केही प्राप्त गरोस्, काहीँ पनि परम आनन्द उसलाई अनुभव हुँदैन, सबैतिर क्लेश नै हुन्छ, कष्टै भोगिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहे स्वर्गै पुगे तापनि पुण्य क्षीण भएपछि फर्केर यहाँनिर मर्त्यलोकमा आउनु पर्यो, मृत्युलोकमा आएर फेरि भोग्नु पर्यो कष्ट। त्यस कारणले गर्दाखेरि यदि स्वरूपमा सुख छ भने त्यो स्वरूपको सुखलाई नै प्राप्त गर्नुपर्छ। स्वरूपलाई छोडेर अन्यत्र सुख प्राप्त गर्ने, शान्ति प्राप्त गर्ने कल्पना छोडिदिनु पर्दछ। स्वरूपमा नै रहने प्रयास गर्नुपर्छ, स्वरूपलाई नै प्राप्त गर्ने, स्वरूपलाई अनुभव गर्ने हो। त्यो प्रकारले स्वरूपको अनुभव गरेपछि मात्रै परमानन्दको अनुभव हुन्छ। यी संसारका जति विषय छन् ती त सबै क्लेश चाहिँ भरिएका छन्। क्लेश भनेको कष्ट, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यिनीहरू सबै क्लेश हुन्। पतञ्जलि ऋषिले 5 प्रकारका क्लेश बताएका छन्। त्यसमा पनि अविद्यालाई मूल मानेको छ। अब अविद्या भएपछि अस्मिता अहङ्कार हुन्छ, राग हुन्छ, द्वेष हुन्छ, क्लेशै क्लेश, कष्टै कष्ट हुन्छ। त्यसले गर्दाखेरि सबै क्लेशले घेरिएका छन् मात्रै, सबै दुःखले घेरिएका छन्। त्यस कारणले गर्दाखेरि त्यो दुःखले घेरिएका व्यक्तिलाई शान्ति आनन्द प्राप्त गर्ने कल्पना गर्नु निरै अज्ञानता सिद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि जति पनि बाहिरका विषय छन् त्यसबाट मनुष्यलाई क्लेश प्राप्त हुन्छ। शान्ति उसलाई मात्रै प्राप्त हुन्छ जो विषयबाट वैराग्यवान छ। विषयबाट वैराग्यवान व्यक्तिलाई मात्रै शान्ति आनन्द प्राप्त हुन्छ। अरू त्यो रागी संसारमा मोहित व्यक्तिलाई कहिले पनि आनन्द प्राप्त हुँदैन। त्यस कारणले गर्दा यो संसारका विषयसँग जो राग रूप जो छ रजगुण हो त्यो बडो उग्र छ। संसारको शोभनताको भ्रम कति दृढ छ भनेदेखि माने संसार बडो राम्रो छ, संसारमा सुख छ भन्ने कल्पना छ मनुष्यको। कल्पना बहुत छ, तर त्यो कल्पना गरे जसो काहीँ पनि हुँदैन। कल्पना त गर्छ मनुष्यले, तर कल्पना गरे जस्तो केही पनि प्राप्त गर्दैन मनुष्यले। त्यसको विपरीत हुन्छ संसार। अस्तु, र अरूको दोषको विचारद्वारा के गर्ने, केही लाभ हुनेवाला छैन। भगवान श्रीरामको श्रीकृष्णको कृपाद्वारा मैले त सद असद आनन्द स्वरूप कृपा प्राप्त गरेको छु। यो सत्य र असत्य रूप जो विवेक प्राप्त हुन्छ नि, यो ईश्वरको सबभन्दा ठुलो कृपा है हजुर। बिनु सत्सङ्ग विवेक नहोई राम कृपा बिनु सुलभ नसोई। त्यसकारण मनुष्यले विचार गर्दा ईश्वरको कृपा भएदेखि हुन्थ्यो भनेर, तर ईश्वरको कृपा त छँदैछ। ईश्वरको कृपाले गर्दाखेरि मनुष्य चोला प्राप्त भयो। मनुष्य चोला प्राप्त भएर ईश्वरको कृपाले गर्दाखेरि अब सद असत्यको बोध भयो, वेदान्त सुन्ने अवसर प्राप्त गरियो। वेदान्त श्रवण गरेपछि आत्मा चैतन्य स्वरूप रहेछ, म चैतन्य स्वरूप आत्मा रहेछु, यी अनात्मा रहेछन् भन्ने विवेक उत्पन्न हुन्छ। यो विवेक पनि ईश्वरको कृपाले। त्यस कारणले गर्दा बिनु विवेक बिनु सत्सङ्ग विवेक नहोई राम कृपा बिनु सुलभ नसोई। त्यस कारणले गर्दाखेरि सत्सङ्ग बिना विवेक प्राप्त हुँदैन र बिना विवेक कहिले पनि मनुष्यले स्वरूपलाई चिन्न सक्दैन, जान्न सक्दैन र ईश्वरको कृपा बिना सत्सङ्ग पनि प्राप्त गर्न सक्दैन। ईश्वरको कृपाले मात्र वेदान्त श्रवण गर्ने अवसर प्राप्त हुन्छ र विवेक पनि प्राप्त हुन्छ। वेदान्त श्रवण गरेपछि के अनात्मा के आत्मा भन्ने विवेक प्राप्त हुन्छ। त्यो सबैभन्दा ठुलो ईश्वरको कृपा हो। त्यस कारणले गर्दाखेरि भगवानको कृपाद्वारा सदानन्द स्वरूप यहाँनिर विवेकलाई प्राप्त गरिन्छ, जुन विवेकको आश्रय लिएर स्वरूपको अनुभव गरिन्छ। यही जीवनको सर्वोत्तम प्रगति हो। धिक्संसारमिमं न यत्र परमं सर्वांसि यल्लभ्यते यद्यत् पश्यति जिघ्रति सकलं दुःखेन संभिद्यते। अर्थात् यो संसारलाई धिक्कार छ जहाँनिर परम सुख छैन।
यो संसार चाहिँ कस्तो छ भने नि बाहिरबाट हेर्दा बडो सुख शान्ति जस्तो प्रतीत हुन्छ, तर वास्तवमा त्यसो हुँदैन, देखे जस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि जो प्राप्त हुन्छ संसारमा त्यसलाई देख्दा सुँघ्दा सुन्दा जे गर्दा पनि अन्तिममा गएर दुःखै प्राप्त हुन्छ। भलै संसारका विषय पहिले सुरुवातमा सुखदायी प्रतीत होस्, तर परिणाममा गएर दुःखदायी नै हुन्छ। यस्तो दुःखमय तुच्छ सुखसँग आफ्नो के प्रयोजन? त्यस कारणले गर्दा मैले श्री गुरुका निवेदनबाट उपदेशबाट ध्रुव स्मृतिलाई प्राप्त गरेको छु। अर्थात् श्रुतिको श्रवण मनन गरेर एकदम परमानन्द स्वरूप ज्ञान प्राप्त गरेको छु। र हो त्यो ज्ञान नै सत्य हो, त्यही ज्ञानद्वारा मनुष्यको कल्याण हुन्छ। त्यस कारणले गर्दाखेरि अन्धविश्वासमा पर्न होइन, ज्ञान ध्यान र विज्ञानतर्फ अगाडि बढ्नु पर्दछ। सदैव मनुष्यले ज्ञान ध्यान र विज्ञानतर्फ अगाडि बढ्नु पर्दछ, अनि मात्रै मनुष्यको जीवन कल्याण हुन्छ। त्यस कारणले गर्दाखेरि आजलाई यति नै। हरिओम तत्सत।